नेपालमा सबभन्दा बढी प्रतिस्पर्धा भनेकै मिड रेन्ज सेक्सनमा छ र आजकल 30-35 हजार रुपियाँमा पनि राम्रै स्पेक्स भएको फोनहरू हामी देख्न सक्छौँ। सो आजको यस भिडियोमा चाहिँ हामी 35,000सम्मका उत्कृष्ट चारवटा स्मार्टफोन्सहरूको बारेमा कुरा गर्नेछौँ। सो सुरु गर्नु अगाडि तपाईँलाई यदि हाम्रो च्यानल र यसको कन्टेन्ट मनपर्छ भने सब्सक्राइब बटन थिचिदिनुहोस् र त्यसकै साइडको बेल आइकन पनि थिचिदिनुहोस्। सो अब चाहिँ सुरु गरौँ। एक नम्बर हात पारेको छ शाओमीको पोको फोन F1 ले। पोको फोन F1 नेपालमा आएको धेरै भएको छैन, तर आउने बित्तिकै यसले तहल्का नै मचाएको थियो। अहिले यो फोन चाहिँ daraz.com.np मा 35,000 रुपियाँमा उपलब्ध छ। पोको फोनको विशेषता भनेको यसमा रहेको स्न्यापड्रागन 845 चिपसेट हो, जुन चाहिँ हामीले नर्मली महँगो फोनमा मात्र देख्ने गर्छौँ। सो यदि तपाईँलाई बेस्ट इन क्लास पर्फर्मेन्स 35,000 भित्र चाहिन्छ भने पोको फोन F1 चाहिँ बेस्ट चोइस हुन सक्छ। र यसमा रहेको 12 प्लस 5 मेगापिक्सलको डुअल ब्याक क्यामेरा र 20 मेगापिक्सलको सेल्फी क्यामेराले पनि उत्तिकै राम्रो फोटो खिच्ने गर्छ। 6.2 इन्चको IPS LCD display नि राम्रै छ र यसको 4000 mAh ब्याट्रीले पनि एक दुई दिन ब्याट्री त मजाले टिक्छ। एउटा नराम्रो कुरा चाहिँ पोको फोन F1 को डिजाइन हो, तर तपाईँले यसरी एउटा राम्रो केस लगाउन सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ हुवावेको Y9 2019। हुवावेको Y series भनेको चाहिँ नोभा सिरिजभन्दा अलि अफोर्डेबल सेक्सनमा पर्छ र यो वर्ष चाहिँ हुवावेले Y9 2019 भन्ने फोन लन्च गरेको थियो। पहिले यसको प्राइस चाहिँ 34,900 थियो, तर अहिले चाहिँ यसको प्राइस घटेर 31,500 भएको छ र यो प्राइसमा चाहिँ मलाई यो फोन साह्रै वर्थ it लाग्छ। यसमा अलिक ठुलो 6.5 इन्चको IPS LCD panel रहेको छ र कलर रिप्रोडक्सन र क्वालिटी पनि राम्रै छ। यो फोनको अर्को विशेषता भनेको चाहिँ यसमा रहेको चारवटा क्यामेरा हो। यसको 13 प्लस 2 मेगापिक्सलको डुअल ब्याक क्यामेरा र 16 प्लस 2 मेगापिक्सलको डुअल सेल्फी क्यामेराले राम्रो लाइटमा त राम्रो फोटो खिच्छ नै, तर लो लाइटमा पनि यसको पर्फर्मेन्स ठिकै छ। र यसमा पनि पोको फोन जस्तै 4000 mAh को ब्याट्री छ, सो ब्याट्री लाइफको चाहिँ चिन्ता गर्नु परेन। बेस्ट मिड रेन्ज स्मार्टफोन्सहरूमा शाओमीको नाम नआउने त कुरै भएन। सो हाम्रो लिस्टको नम्बर 3 मा चाहिँ शाओमीको Mi A2 रहेको छ। ए सिरिज भनेको चाहिँ शाओमीको फोन्सहरूमा गुगलको स्टक एन्ड्रोइड आउने लाइनअप हो। स्टक एन्ड्रोइडले गर्दा तपाईँको डिभाइसमा अपडेट पनि चाँडो आउने गर्छ र यसले पर्फर्मेन्स पनि अलि राम्रो पार्छ, किनभने यसमा कम्पनीजहरूले कस्टमाइजेसन गरेको हुँदैन र पर्फर्मेन्सलाई राम्रो पार्न चाहिँ यसमा भएको स्न्यापड्रागन 660 चिपसेटले पनि हेल्प गरेको छ। क्यामेरा डिपार्टमेन्ट पनि यो फोनको राम्रो छ। यसको 12 प्लस 20 मेगापिक्सलको ब्याक क्यामेरा र 20 मेगापिक्सलको फ्रन्ट क्यामेराले चाहिँ पोको फोनभन्दा राम्रो रिजल्ट दिने गर्दछ। हेर्दा पनि यो फोन साह्रै राम्रो छ। ब्याट्री चाहिँ यसको ठिकै मात्र हो, 3000 mAh को मात्र हो, तर यसमा टाइप सी पोर्ट छ र फास्ट चार्जिङ रहेकोले त्यति फरक चाहिँ नपर्ला। नम्बर 4 मा रहेको छ स्यामसङको ग्यालेक्सी A6 plus. अब A6 plus भनेर सुन्ने बित्तिकै तपाईँमध्ये कतिजनाले नाक खुम्चाउनु भयो होला। हुन त हामीले पनि आफ्नो रिभ्यूमा "This phone is not worth the price tag" भनेको थियौँ, तर त्यो चाहिँ अलिक पहिलाको कुरा हो। पहिला चाहिँ यो फोन 45,000मा लन्च भएको थियो, तर अहिले चाहिँ के भयो भने जाडो आयो र जाडोमा विन्टर अफर आयो र विन्टर अफरमा चाहिँ यो फोनको प्राइस 35,000मा झरेको छ। र यो लिस्टमा चाहिँ A6 plus किन आयो भन्दाखेरि नम्बर 1 मा चाहिँ यसमा स्यामसङको डिस्प्ले रहेको छ र स्यामसङको डिस्प्लेलाई अहिलेसम्म कसैले म्याच गर्न सकेको छैन। नम्बर 2, यसमा रहेको 35,000 mAh को ब्याट्री पनि साह्रै इन्ड्योरिङ छ र नम्बर 3, यसमा यति राम्रो क्यामेरा छ, यसले यति राम्रो पोर्ट्रेट खिच्छ र कलर्सहरू पनि उति नै एक्युरेट छ र 35,000मा चाहिँ अरू कुनै फोनले पनि यसलाई क्यामेरा वाइज बिट गर्नै सक्दैन। तर यसमा रहेको स्न्यापड्रागन 450 चिपसेटलाई चाहिँ म राम्रो भन्दिनँ। यसले हाई पर्फर्मेन्स नचाहिने मान्छेहरूको निड मात्र फुलफिल गर्न सक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन। तर यदि तपाईँलाई राम्रो डिस्प्ले, राम्रो क्यामेरा, राम्रो डिजाइन र राम्रो ब्याट्रीका साथसाथै ठिकै पर्फर्मेन्सले हुन्छ भने चाहिँ यो फोन गुड चोइस हुनसक्छ। सो 35,000सम्मको उत्कृष्ट चारवटा फोनहरूको लिस्ट चाहिँ यति नै हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र अहिलेको लागि चाहिँ यति नै। नमस्ते।